विशेष गरी म समिरन खम्बु राई, दिल्ली एनसीआर एउटा प्रवक्ताको हैसियतमा यो आज सानो प्रेस भेला हामीले यहाँ गर्नु हामी बाध्य बन्यौँ। विशेष गरी यो प्रेस भेला तपाईँहरूसँग है गर्नुको लागि र तपाईँहरूलाई हामीले यो प्रेस भेलामा मार्फत केही जनाउनुको लागि हामीले साथीभाइहरू यहाँ हामी बसेको छौँ। हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ दिल्ली एनसिआरका श्रीमान विनोद प्रधानज्यू, मेरो साथमा हुनुहुन्छ जेनरल सेक्रेटरी है हाम्रो महासचिव विनोद घलेज्यू, हाम्रो युवाका भाइ हुनुहुन्छ राकेश तामाङज्यू अनि हाम्रा सुदिल भाइ हुनुहुन्छ युवा मोर्चाबाट। र विशेष गरी यो प्रेस भेला तपाईँहरूलाई बोलाएर गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ हिजो 13 फरवरीको दिन जुन चाहिँ साकेत, दिल्ली साकेत स्थित हाम्रो एउटा गोर्खाहरूको हाम्रो एउटा जग्गा छ र यो जग्गा श्रीमान सुभाष घिसिङको, स्वर्गीय श्रीमान सुभाष घिसिङको पालोमा नि उहाँले एउटा सेन्ट्रल गभर्मेन्टबाट लिइसक्नु भएको थियो र यसलाई धेरै वर्षसम्म पनि यसलाई गोर्खाहरूको हितको कुनै काम आउने कुनै भवन त्यहाँ निर्माण हुनु नसक्दा र उहाँको एउटा कार्यकाल खतम भएर हाम्रो गोजा मोमो विमलज्यूले सत्ता सम्हाल्नु भएको पश्चात उहाँले पनि यहाँ आएर शिलान्यास गरेको हो। र हामीलाई आशा थियो त्यो समय पनि कि अब चाहिँ गोर्खाहरूको दिल्लीमा बसोबास गर्ने गोर्खाहरूको र अन्य जग्गाबाट आउने हाम्रो स्टुडेन्ट नानीहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो बिमारीहरू, हाम्रो कतिजना यहाँ दुःख पाएका हाम्रो जमातलाई हाम्रो जातिले एउटा राम्रो जग्गा पाउँछ र उहाँहरूको घाम आङमा पनि न्यानो घाम लाग्छ भन्ने हामीलाई आशा थियो। तर अभाग्यवश विडम्बना उहाँको कार्यकालमा पनि यो कुनै पनि कार्य हुनु नसक्दा त्यहाँ अवैध कब्जा, त्यो मालिक नहुँदाखेरि अवैध कब्जा भएर त्यहाँ गयो र अवैध कब्जा भएको धेरै साल पश्चात हामी दिल्ली एनसिआर गोर्खा जनमुक्ति मोर्चा साथै वर्तमान जिटिए कार्यपाल श्रीमान विनय तामाङज्यू, उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले सल्लाह परामर्श गरेर धेरै लिगलिटी चिजहरू, कानुनी धेरै अडचनहरू थियो, बाधाहरू थियो, हामीले कस्तो प्रकारले र उहाँ विनय तामाङज्यूले है हाम्रो महासचिव, हाम्रो जिटिएका भाइस चेयरम्यान अनित थापाज्यूले र अन्य धेरै लिगल हाम्रो एडभाइजरहरूले कुन तरिकाले लिगली एउटा यो लडाइँलाई हामीले जितेर त्यो जग्गालाई एउटा आज गोर्खाहरूको भवन निर्माण गर्नुसम्म हामीले त्यो जग्गालाई आफ्नो हातमा लियौँ। र 13 तारिकको दिन जुन प्रकारले शिलान्यास कार्यक्रम हामीले राखेका थियौँ र यो कुनै पनि पार्टीले राखेको कार्यक्रम थिएन, यो एकदमै अफिसियल कार्यक्रम थियो। यो एउटा एडमिनिस्ट्रेटिभ जिटिए र बङ्गाल सरकारको एकदमै यो दुईजनाको सहभागितामा र यो दुईटा गभर्मेन्टको, हाम्रो जिटिए पनि मिनी गभर्मेन्ट हो हाम्रो लागि र पश्चिम बङ्गाल सरकार पनि हाम्रो लागि गभर्मेन्ट हो र यो दुईटा गभर्मेन्टको सहभागितामा यो कार्यक्रम भएको हो, शिलान्यास कार्यक्रम। र हामी खुसी मान्नुपर्छ, हामीलाई गर्व मान्नुपर्छ कि यत्रो सालदेखि हामीले त्यो कब्जा भएको, अवैध कब्जा भएको जमिनलाई छुडाएर आज हामीले शिलान्याससम्म यहाँ ल्याउनु सक्यौँ। र हाम्रो जिटिए चेयरम्यान है माननीय विनय तामाङज्यूले जुन प्रकारले यो शिलान्यास कार्यक्रमलाई भव्य रूपमा गरेर उहाँले आफ्नो सम्भाषणमा, दुई शब्दको सम्भाषणमा हामी तुरुन्तै आउँदो महिना मार्चदेखि यहाँ काम पनि स्टार्ट हुने उहाँले जुन चाहिँ वचन दिनुभएको छ त्यसको लागि हामी मुरी मुरी धन्यवाद दिनुपर्छ। सम्पूर्ण गोर्खेले, सम्पूर्ण गोर्खे जातिले उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। र म धन्यवाद दिन चाहन्छु बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई पनि कि उहाँले पनि आफ्नो व्यस्ततामा समय निकालेर हाम्रो गोर्खाहरूको निम्ति केही सोचिदिनु भएकोमा उहाँलाई पनि म हामी सम्पूर्ण दिल्ली एनसिआर गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। र विशेष गरी हामी कुन कुरामा आउँ भन्दाखेरि यो हाम्रो कार्यक्रम अति नै सफलीभूत भएर गयो र हामीलाई लागेको थियो कि अब दिल्ली एनसिआरमा पनि गोर्खाहरूले बुझेछ, यो गोर्खाको हितको काम हो, यो भवन निर्माण हुनु नै गोर्खाहरूले यो दिल्लीमा एउटा शरण पाउनु थियो। तर यो कार्यक्रम पश्चात जुन चाहिँ घटना रातिको 9:30 जाँदा एउटा पश्चिम बङ्गाल गेस्ट हाउसको गेट बाहिर जुन चाहिँ घटना घट्यो हिजोको, र यो घटनालाई हामी गोर्खा जनमुक्ति मोर्चा दिल्ली एनसिआरले पुरजोर तरिकाले यसलाई खण्डन गर्छौँ। यो अति नै दुःखदायी कुरो हो। यो सबैले भन्छ, जो जसले यहाँ आएर प्रोटेस्ट गर्यो उहाँहरूको प्रोटेस्ट गर्ने संवैधानिक अधिकार छ, उहाँहरूलाई डेमोक्रेसीले उहाँहरूलाई त्यो अधिकार दिन्छ, कसैलाई पनि विरोध गर्नु सकिन्छ, कसैलाई समर्थन गर्नु सकिन्छ, तर त्यो संवैधानिक अधिकारको सदुपयोग चाहिँ कहाँ गर्नु र कति बेला गर्नुपर्ने हो त्यो पनि साथीभाइहरूले जान्नुपर्छ। र हिजो जुन प्रकारले 9:30 बजी राति त्यो गेटमा गएर हाम्रा दार्जिलिङबाट आएका हाम्रा मारुनी हाम्रो नाच नृत्य गर्ने सानसाना बहिनीहरूलाई है उहाँहरूलाई एउटा गाइड गरेर उहाँहरूलाई एकजना म उहाँको है नाम मैले जान्न सकिनँ र उहाँले गाइड गरेर लाँदाखेरि गेटमा यिनीहरूलाई धक्कामुक्की गर्ने काम भयो, उहाँहरूको गाडीमाथि आक्रमण गर्ने काम भयो, आतङ्कित गर्ने काम भयो, छोरीचेलीलाई अभद्र व्यवहार बोलियो, अभद्र शब्दहरू बोलियो, छोरीचेलीलाई अभद्र व्यवहार एकदम यो छोरीचेलीमाथि अभद्र व्यवहार गरेकोमा हामी पुरजोर यसको विरोध गर्छौँ।
लाक्पा लाक्पा।
यसको जवाब यहाँ जो जो आएको छ उहाँहरूले दिनुपर्छ यसको जवाब, र हामी धेरै यसको खण्डन गर्छौँ। यसै कारण जे पनि हाम्रो गोर्खाहरूको हितमा भएको कार्यलाई तपाईँहरूले पनि बुझेर तपाईँहरूले पनि यसमा सहयोग र यसलाई हौसला दिने काम गर्नुपर्थ्यो, तर तपाईँहरूले गएर विरोध गर्ने काम गर्नुभयो र तपाईँहरूले एउटा बाना बनाउनु भयो कि यो चिटफन्डको मामला लिएर हामी आएको भने चिटफन्डको मामला लिएर तपाईँहरूले विरोधै गर्नु चाहनुहुन्छ भने तपाईँहरूको लागि दिल्लीमा जन्तर मन्तर खुल्ला थियो, जन्तर मन्तरमा तपाईँहरूले गर्नु सक्नुहुन्थ्यो, तपाईँहरूको डेमोक्रेटिक राइट हो, तपाईँले कसैलाई विरोध गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। हामीलाई पनि मनमा छ जो जो यो चिटफन्ड पीडित छ उहाँहरूले आफ्नो है उद्धार पाओस्, उहाँहरूको पनि जति पनि छ पीडितहरू उहाँहरूले पनि आफ्नो उहाँहरूको आँगमा न्यानो घाम लागोस् र केही पहल होस् भन्ने हामीलाई पनि लाग्छ। तर यो तरिका होइन नि, यो तरिका टोटली होइन। त्यो गएर नानीहरूलाई आतङ्कित गरेर एक दुईजना दाजुहरूलाई आतङ्कित गरेर चाहिँ के साबित गर्नु चाहेको भाइहरूले, साथीभाइहरूले? र आज जुन तरिकाको काम भयो यसको हामी पुरजोर तरिकाले फेरि खण्डन गर्छौँ र साथीहरूले यसको जवाब तपाईँहरूले दिनुपर्नेछ। यो कुनै पनि पोलिटिकल यो मिटिङ थिएन, कसैको सम्भाषण थिएन, कसैको पार्टीको झन्डा थिएन, यो टोटली नितान्त यो एउटा दुईटा एडमिनिस्ट्रेटिभको पहलमा भएको अफिसियली काम थियो र यो हाम्रो गोर्खाहरूको हितमा थियो। गोर्खा भवन भनेर एउटा नामकरण भइसकेपछि त्यो गोर्खाहरूको आज हाम्रो एउटा भवन सफदरजङ एरियामा छ र अर्को भवन हामीले साकेतमा हासिल गर्नु सक्यौँ र यो कुशल नेतृत्वको कारणै हो। विनय तामाङज्यूको चपल र चतुर राजनीतिक, उहाँको विद्वता, उहाँको ज्ञान, उहाँको राजनीतिको चतुरताले गर्दा नै आज हामीले हासिल गर्न सक्यौँ। र यस्तो कुरोमा पनि विरोध गर्दा चाहिँ हामीलाई लाग्छ कि साथीभाइहरूले अब पनि बुझेर काम गर्ने समय आएको छ। हामी या भावनामा बगेर होइन, यथार्थमा काम गर्ने हामी साथीभाइहरूलाई पनि आह्वान गर्छौँ र अन्धभक्त भएर साथीभाइहरूले काम नगरौँ र आउँदो दिनहरूमा तपाईँहरूबाट यस्तो खालको कुनै घटनाहरू घट्छ, तपाईँहरूले घटाउनुहुन्छ भन्ने त्यो पनि हामी तपाईँहरूबाट आशा राख्दैनौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज हामी यो सानो प्रेस भेला गर्नु पनि लागि हामी यहाँ एकट्ठा भएको छौँ र यसको फेरि पनि पुरजोर तरिकाले खण्डन गर्छौँ र आइन्दादेखि यस्तो खालको कुनै पनि घटना दिल्ली एनसिआरमा नहोस् भन्ने तपाईँहरूबाट पनि हामी आशा राखेका छौँ। र मिलेर काम गर्नुहोस्, साथमा काम गर्नुहोस्, आउनुहोस्, चिता बुझ्दैन सोध्नुहोस्, टेबलमा बसेर बात गरौँ, वाद विवादले नै हर चिज सुल्झिएर जान्छ भन्ने मलाई लाग्छ। र यो अति नै सराहनीय काम हो। विनय तामाङज्यूको कार्यकालमा गोर्खाहरूको निम्ति यत्रो ठुलो भवनको निर्माण हुनु चाहिँ यो अति नै सराहनीय काम हो। त्यो पनि दिल्ली जस्तो राजनीतिक या दङ्गलको जग्गामा र भारतको राजधानीमा हाम्रो गोर्खाहरूको लागि यो ठुलो भवन बनिनु एकदमै एकदम विनय तामाङज्यूको बहुमूल्य उहाँले दिएको योगदानहरूको यो फल हो भन्ने हामीलाई लाग्छ। र फेरि पनि एकपल्ट सम्पूर्ण दिल्ली एनसिआर गोर्खा जनमुक्तिको तर्फबाट हाम्रो जिटिए चिफ विनय तामाङज्यू, साथै उहाँ हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, जिटिए भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू, अन्य लगायत हाम्रा एमएलएहरू र जति पनि वरिष्ठगणहरू उहाँ उपस्थित हुनुभएको थियो र जति पनि दिल्ली एनसिआरबाट हाम्रो गोर्खे सन्तानहरू उपस्थित हुनुभएको थियो, सम्पूर्णलाई समग्रमा मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूबाट बिदा चाहन्छौँ। जय गोर्खा, जय गोर्खा।